हर्क साम्पाङको नेतृत्वमा दार्चुलाको ब्यास गाउँपालिका 2 काठे दुमलिङमा निर्माण सम्पन्न झोलुङ्गे पुलको लागत 1 करोड 29 लाख कसरी आयो त? यसमा त चार चारवटा तीन तीनवटा पुलहरू बन्न सक्थ्यो त, केवल भात खाएर मात्र तपाईँको 16 लाखको त भात मासु खाएर सकाए अनि तपाईँको गाडीमा यातायातमा चाहिँ सकाए भन्ने सबै साथीहरूलाई मैले जाने अनुरूपको तथ्यगत रिपोर्ट भनौँ, तथ्यगत कुरा यहाँहरूमाझ नो एडिटिङ, नो एआई, न सोची न के गरी होइन, जो यथार्थ कुरा त्यो बताउने छु। जति सक्दो यो भिडियो एक लाइक गरेर सेयर गरिदिनु होला। स्पेसली अब जसले चाहिँ हिसाब किताब चाहेको छ, यो कसरी पुग्यो, यसो चाहिँ के अरे किन बजारमा चाहिँ के अरे श्रमदानमा काम गर्नेहरूले पनि यत्रो चाहिँ दोब्बर तेब्बर पैसा लगाएर किन चाहिँ खर्च गरे, यसलाई श्रमदान भन्ने कि के भन्ने भन्ने जति पनि प्रश्नहरू छन्, जहाँसम्म मैले तथ्यगत रूपमै कुराहरू सेयर गर्नेछु र सबैमाझ यो भिडियो पुगाइदिनु होला, एक लाइक गरेर सेयर गरिदिनु होला है, सबैमाझ पुगाइदिनु होला। तपाईँको मोबाइलमा नोटिफिकेसन पनि आइसकेको छ होला। अब सुरुमा एक नम्बरमा त हामीले के बुझौँ भने हर्क साम्पाङले दार्चुलामा आएर पुल बनाओस् भन्ने कसैको पनि चाहना थिएन र ती हर्क साम्पाङ दार्चुला आउँछ र यसले पुल बनाइहाल्छ भनेर सुरुदेखि नै विरोध गर्नेहरूले यो खर्चलाई जान्दा जान्दै बुझ्दा बुझ्दै भनौँ लायक त्यो भ्रम सिर्जना गरिरहेका त होइनन् कि भनेर बुझ्नुपर्छ एक नम्बर। अनि अर्को कुरा के छ भने यो झोलुङ्गे पुल निर्माण भएको कसरी हो यो पनि बुझ्नुपर्छ हामीले। कुनै योजना, कुनै तपाईँको चाहिँ अब स्थानीय प्रदेशदेखि सङ्घको योजना त्यो भएर होइन, यो एउटा संवेदनामा आधारित पुल पनि हो, हामीले यो तरिकाले पनि बुझ्नुपर्छ। र अब यति कुराहरू गरेर त हाम्रो चित्त बुझिन्न नि हो, होइन र? अब चित्त बुझाउने नै कुराकानी गरौँ है। हामीले कहाँबाट सुरु गरौँ भने त्यो जो काठे दुमलिङ क्षेत्र छ नि, दुमलिङ क्षेत्र छ नि, त्यसको रिपोर्ट त तपाईँहरूले देख्नु भएको छ होला, सुन्नु भएको छ होला नि। जुन गाउँमा 2050 यता केवल नुन तेलको लागि ज्यानलाई जोखिममा राखेर तुइन तर्दै गर्दा 35देखि 40 जनाको निधन भइसकेको छ, त्यो गाउँ सामान्य होला त? त्यो गाउँ सहजै पुग्न सकिने, सहजै राज्यको पहुँच भएको गाउँ होला त? त्यो गाउँमा झोलुङ्गे पुल निर्माण भएको। अर्को कुरा, के अन्य पुलहरू त्यहाँ निर्माण भएका छैनन् त है? त्यसको बारेमा पनि म तपाईँहरूलाई तथ्यगत नै कुराहरू सेयर गर्नेछु। त्यो एकदमै दुर्गम, विकट र बजारभन्दा टाढा रहेको र गाडी नचल्ने ठाउँमा चाहिँ पुल बनेको हो। र अर्को पुलको कुराकानी गर्दाखेरि अर्को पुल पनि सामान्यतः सडकको छेउछाउमा अर्थात् वस्तु ढुवानी के अरे त्यो सामानहरू ढुवानी गर्ने ठाउँ को भन्दा त्यहाँ बढी नै खर्च हुन्छ। स्पेसली अपी हिमाल ब्यासको कुरा गर्ने भने जिल्लामै पनि यसको बारेमा प्रत्येक वर्ष बहसहरू हुने गर्छ, प्रश्नहरू उठ्ने गर्छ र अब यस्ता चाहिँ दुर्गम ठाउँहरूमा अलि बढी नै लागत लाग्छ। 50-55 लाखमै चाहिँ के अरे सम्पन्न हुने पुलमा 1 करोड 29 लाख कसरी खर्च भयो भन्ने जो कुरा हामीले चाहिँ गरिरहेछौँ, यो सबैले सेयर गरिदिनु होला है, सबैले सेयर गरिदिनु होला। म दार्चुलाबाट हरिप्रसाद जोशी पत्रकार है, म तपाईँहरूलाई यो जानकारी सेयर गरेर 69 जना प्रत्यक्ष हेरिरहनु भएको छ, जम्मा 4 मिनट भएको छ। सबैले एक एक लाइक गरेर सेयर गरिदिनु होला, एक एक लाइक गरेर सेयर गरिदिनु होला। र अब त्यो पुल पनि बनाउने समयको कुरा पनि हुन्छ, बुझ्नुभयो? यो पुल पनि लगभग लगभग त्यही 60 के अरे 55देखि 60 लाखमा बन्ने थियो पक्कै पनि है। यो जो पुल छ नि त, ल महँगै भए पनि त्यो बन्ने थियो, तर यो पुल कुन समयमा बनेको छ भन्नेले पनि त मान्यता राख्छ होला नि त। तपाईँहरूका प्राविधिकहरूलाई सोध्नु होला र हामीले पनि बुझ्नुपर्ने कुरा हुन्छ। यो ठ्याक्कै 2082 साल चैत्रको 24 गते शिलान्यास भएको छ र यो असारको 16 गते समुद्घाटन भएको छ 85 दिनमा। यो चाहिँ यो पिरियड भनेको यो ठाउँको लागि, दार्चुलाको दुमलिङको लागि भनेको एकदमै यो पिक our हो। पिक our कसरी हो भने अब यहाँका नागरिकहरूले त्यही चैत्र महिनादेखि असार श्रावण महिनासम्म यार्सा टिपेर आफ्नो जीविकोपार्जन गर्छन्, वर्षभरिलाई नुन तेल चामलदेखि लिएर त्यहीबाट आय आर्जन गर्छन् है। अब यहाँका नागरिकहरूले सुरुमै भनेका थिए कि हामीले चाहिँ यो समयमा यो पुलको काम गर्न सक्दैनौँ। यस कारणले गर्दाखेरि हर्क साम्पाङले तलैबाट के अरे धरानतर्फबाटै तपाईँको पूर्वतिरैबाट श्रमदाताहरूलाई ल्याएर यहाँ काम गराउँदाखेरि यो अब खान अनि यातायात र तपाईँको यो खाजादेखि लिएर यसमा बढी खर्च भयो क्या। यो तरिकाले हामीले बुझ्नुपर्छ कि यहीँका मान्छेहरूले काम गर्न पाएको भएपछि यो यति लागत लाग्ने थिएन। 55-60 लाखमै तपाईँहरूले भने जस्तै चाहिँ पुल बन्ने थियो। तर यो तल्लो हिसाबले होइन है, मैले भनिहालेँ, यदि यो तपाईँको 40 लाखमा बन्ने पुल हो भने त्यो ठाउँमा चाहिँ 55-60 लाख लागिहाल्छ, बुझ्नुभयो। यदि 50 लाखमा बन्ने पुल हो भने यदि त्यो ठाउँमा चाहिँ हामीले पुल बनाउने हो भने त्यो चाहिँ 70देखि 75 लाख लागिहाल्छ। अनि अर्को तथ्य पनि म तपाईँहरूलाई सेयर गर्न चाहन्छु, यदि मानिसले सहजै ठेकेदारले सडक काट्न सक्ने भएपछि, विकास निर्माण गर्न सक्ने भएपछि ब्यास गाउँपालिकाको 3 र के अरे 2, 3 र 4 अर्थात् 2 नम्बर 2 र 3 को सीमा तुषारपानी क्षेत्रबाट सेनाले निर्माण गरिरहेको हुँदैन थियो होला बाटो के, कति असहज छ के त्यहाँ। अनि असहज भएकोले विकट भूगोल भएकाले यहाँ सेनाले बाटो निर्माण गर्दैछ। अनि सेनाले बाटो निर्माण गर्दै गरेको ठाउँ कस्तो होला भन्ने कुरा हामीले प्राविधिक रूपमा पनि बुझ्नुपर्ने हुन्छ, तथ्यगत रूपमा पनि बुझ्नुपर्ने हुन्छ, बुझ्नुभयो। र यस कारणले गर्दाखेरि यहाँ लागत बढी भयो के, बुझ्नुभयो। अर्को कुरा साथीहरू म तपाईँहरूलाई सेयर गरिहालौँ। अब लट्ठा र स्टिल डेक सरकारले दिए भन्ने जो कुरा छ त्यसको ढुवानीको लागि मैले तपाईँहरूलाई यहाँबाट दार्चुलाबाट जानकारी गराइरहेको छु। सदरमुकामदेखि यदि हामीले राङथलसम्म गाडी पुगेको थियो चैत्र 24 गतेसम्म है, अनि त्यहाँसम्म जानको लागि कमसेकम न्यूनतम एकतर्फीलाई भनौँ एक दिनको लागि 25,000 जति गाडीले लिन्छ के, त्यत्तिकै त्यहाँ चल्दैन। अनि 2 दिन राख्नु पर्यो भने त भइहाल्यो नि, 50,000 त भइहाल्यो नि होइन, सामान्य त लिएर जानको लागि के। अब बिचरा अब त्यहाँ त्यस्तो छ फेरि, अब पैसा पनि किन नलिउन् होइन, गाडीको ग्यारेन्टी पनि छैन, मान्छेको पनि छैन, फेरि त्यस्तो चाहिँ तपाईँको एरिया छ नि त, त्यो त हामीले देखेका छौँ, मैले तपाईँहरूलाई देखाएको छु। भने 85 दिनसम्म अब रासन पनि ढुवानी गर्नु पर्यो भने साथीहरू, जस्तो कसैले 200-300 को खानाको कुरा गरिरहनु भएको छ नि, त्यो ठाउँमा चाउचाउको मूल्य कति छ थाहा छ? अनि त्यो ठाउँमा चामलको मूल्य कति छ थाहा छ? नुनको मूल्य कति छ थाहा छ? जुन ठाउँमा नुनकै मूल्य 90-100 रुपियाँ पर्छ, अनि त्यो ठाउँमा अन्य चिजहरू कसरी पुग्दो होला त? अनि जुन ठाउँमा बाटो नै छैन त्यो ठाउँमा चाहिँ काम गर्दाखेरि कति लागत लाग्छ होला? हो, लागतको कुरा गर्ने हो भने अन्य ठाउँको भन्दा बढी नै लाग्थ्यो र यसमा चाहिँ बढी लाग्नुको कारण भनेको 400 भन्दा बढी श्रमदाताहरू तराईतिरबाट आउनु भयो, के अरे पूर्वतिरबाट आउनु भएको छ। पूर्व तपाईँको इलाम, झापा, ताप्लेजुङदेखि लिएर तपाईँको यहाँ दार्चुलाको यो यत्रो चाहिँ पश्चिम यहाँ पुग्दासम्म अब कति खर्च भयो होला त भन्ने कुरा सबै तथ्यसहित नै एक एक हिसाब किताब राख्नुभएको मैले केही बेर अगाडि श्रम संस्कृति पार्टीका कोषाध्यक्ष समिता राईसँगको विशेष कुराकानी गरेको छु, त्यहाँबाट पनि तपाईँहरू प्रश्न हुनुहुनेछ। र यो जो झोलुङ्गे पुल निर्माण भयो, यो झोलुङ्गे पुल निर्माणमा खर्च बढी केमा भएको छ? खानामा भएको छ नि त। जस्तो 16 लाखको कुरा गर्यो नि त, 16 लाख बराबरको खानाको कुरा गर्यो नि त। अनि त्यहाँ चाहिँ पुरै 150-200 जनाको लागि खाना पकाउनु पर्यो। बिहानदेखि बिहान पनि बिहान खाजा नास्ता भयो, अनि तपाईँको दिउँसो खाना भयो, अनि बिचमा पनि खाजा नास्ता भयो र बेलुका पनि खाना भयो। अनि त्यसको लागि तपाईँको 2, 3, 4 जना त मलाई खाना पकाउने मात्र देखाएको थिएँ कि त्यहाँ, होइन? अब चामल नै त्यहाँ चाहिँ दोब्बर रेटमा, तलको भन्दाखेरि दोब्बर रेटमा त्यहाँ पुग्थ्यो, दोब्बर भनौँ तेब्बर रेटमा त्यहाँ पुग्थ्यो। अनि खाना पकाउनु पर्यो 100-150मा। अनि तपाईँको त्यही अन्डाको कुरा गर्ने हो, तेलको कुरा गर्ने हो भनेपछि सबै चाहिँ हिसाब किताब दोब्बर दोब्बर नै हो के। मैले भनिहालेँ 70 लाख जति, 65-70 लाख जतिमा यो पुल बन्थ्यो, तर चाहिँ टाढाबाट आएर काम गर्नुपर्ने बाध्यताका कारणले गर्दाखेरि यो ठ्याक्कै त्यसको दोब्बर मात्र भएको हो। यो अस्वाभाविक चाहिँ होइन। यदि हामीले पत्याउनु भनेपछि तपाईँहरू यहीँ आएर पनि हेर्न सक्नुहुन्छ। अर्को कुरा, नेपाली सेनाले त्यहाँ बाटो निर्माण गरिरहेको छ। म तपाईँहरूलाई त्यो तथ्य पनि सेयर गर्छु है। बाटो निर्माण गर्दै गरेको के अरे 77-78 देखि बाटो निर्माण गर्दै गरेको छ भन्नाले सडक निर्माण गर्दै गरेको छ। अनि त्यसमा चाहिँ कमसेकम 55-60 करोड जति बराबरको खर्च भइसक्यो क्या अहिलेसम्म। अनि 79 किलोमिटर सडक काट्नुपर्ने, अनि जम्मा पछिल्लो समय यो सडक चलेको है, तपाईँको गाडी चल्ने लायकको सडक जम्मा 12 किलोमिटर छ। 12 किलोमिटर, ओ यति पैसा लाग्यो, यति धेरै लाग्यो भनौँला हामी, तर त्यहाँ काम गर्ने मान्छे पनि पाइँदैन के साथीहरू। यो यति जोखिम छ नि त होइन। अनि चाहिँ तपाईँको यस्तो यो सडकलाई नै त्यही भएर त मैले कराउने गर्छु नि त, यसलाई बहुवर्षेमा राख्नुपर्छ। 1400-1500 हाइटदेखि लिएर के अरे 5200-5300 मिटर समुद्री सतहदेखिको हाइटमा त्यहाँ के भन्छन् सडक निर्माण गर्नुपर्ने बाध्यता छ, भौगोलिक कठिनाई छ र यस कारणले गर्दाखेरि त्यो गर्नुपर्छ भन्ने त्यत्तिकै होइन के, तथ्यगत रूपमा यो हो। अब यसमा चाहिँ कतिपयको चित्त बुझिन्छ या बुझिन्न। अहिले त के भयो भने हर्क साम्पाङले पुल नबनाओस् या नआइदियोस् भन्नेको लागि यो एउटा तपाईँको अवसरकै रूपमा बनेको छ। ए 16 लाखको भात खायो, मासु खायो, अनि चाहिँ तपाईँको नेपाल सरकारले स्टिल डेकदेखि लिएर त्यो दिएको हो, यिनले के गर्यो, श्रमदान के गर्यो भन्ने जो कुरा छ, यसमा चाहिँ मैले तथ्यगत रूपमै समर्थन जनाउन सकेन साथीहरू। अब मैले चाहिँ तपाईँहरूलाई बताएको कुरा यही हो, के अरे जानेको कुरा यही हो होइन। त यो तथ्यगत कुरो यसो भएकोले अहिले चाहिँ अब विरोध गर्नेहरूको लागि त छ नै। म पनि एज अ पत्रकार नै हो, हामीले पनि तथ्यमै टेकेर चाहिँ कुराकानी गर्नुपर्ने हुन्छ होइन। मैले आज चाहिँ होइन यो चाहिँ यत्रो खर्च गर्यो, भोलिको दिनमा चाहिँ मैले त्यो नहेर्नुपर्ने पनि हुँदैन, हेर्नुपर्ने हुन्छ। त्यहीँनिर तपाईँको घट्टे खोलामा पनि झोलुङ्गे पुल निर्माण भएको छ, त्यहीका स्थानीयहरू लागेर त्यो पुल निर्माण भएको हो। र हामीले यसलाई कसरी पनि बुझ्नु पर्यो भने यदि कोठा गरेर चाहिँ काठमाडौँमा बसेको मान्छेको कति खर्च हुन्छ र होटेल गरेर बसेको मान्छेको कति खर्च हुन्छ, हामीले यो तरिकाले बुझ्नु पर्यो। यहाँ चाहिँ यो जति पनि श्रमदाताहरू आए, यो होटल गरेको जस्तै बसेर गए के, बुझ्नुभयो। यहाँ अब गाडीको प्रयोग गर्नु नै पर्ने भयो, जति पैसा भन्यो अब काम त गर्नु छ नि होइन। यहाँहरूले भनिसकेका छन् असारभित्र काम सकाउँछु भनेका छन्, पुल बनाउने नै हुँ भनेका छन्। अनि यदि यो हिउँदमा पनि हुन्थ्यो है, तपाईँको त्यहाँ यहाँका स्थानीयहरू पनि यहाँ हुन्थे भनेपछि यति लाग्दैन थियो, तपाईँहरूले भने स्वाभाविक नै हो। तर चाहिँ टाढाबाट आउँदाखेरि यो लागेको कुरो मैले तपाईँहरूलाई सेयर गरेँ है त। अब अर्को कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, जसले अहिले यो झोलुङ्गे पुलको विवाद गरिरहेको छ, यो झोलुङ्गे पुल यति पैसा लाग्छ र भन्ने जो कुराकानी गरिरहनु भएको छ, 4-5 करोडमा एउटा के अरे 2.5-3-4 करोडमा एउटा पुल बनाएको छ यहाँ झोलुङ्गे पुल दुमा। अनि त्यसमा ज्यालादारी गर्नेहरूले 5-6 वर्षदेखि ज्याला पाएका छैनन् के, बुझ्नुभयो। अनि के अरे दु गाउँपालिकामा 5 वर्ष पहिले झोलुङ्गे पुलमा भनौँ आफ्नो पुरै दिन गुजारा गर्ने मजदुरहरूले ज्याला पाएका छैनन् के। अनि जसले चाहिँ ज्याला दिएको छैन मजदुरहरूलाई, तिनीहरूले भन्नु स्वाभाविकै हो यति पैसा लाग्दैन थियो भनेर। श्रमिकको पैसा खाएर जसले ठुल्ठुलो कुरा गर्छ नि त, जसले काम मजदुरबाट गराएर त्यसको पसिना चुस्नेहरू हुन्छन् नि, उहाँहरूले गर्छन् नि, यस्तो हो। अनि मैले बुझेको कुरा यही हो साथीहरू। तपाईँहरूको केही प्रश्न छ भनेपछि भन्नुहोला र यो भिडियो इन्फर्मेसनका लागि भए पनि सबैमाझ पुगाइदिनु होला है। मैले यो झोलुङ्गे पुलबारे मैले भनिसकेँ कि तपाईँको दुको झोलुङ्गे पुल आजै पनि के हो भने आजै पनि हामी पेट्रोल छरेर आत्मदाह गर्छौँ यहाँनिर, यो त अति भयो भन्ने कुराकानी गरिरहनु भएको थियो। भिडियो देख्नु भएन, मैले नै हालेको त्यसमा राखेको। अनि अर्को कुरा, जस्तो डाक्टर भीम उपाध्यायजीले भनिरहनु भएको छ नि त, प्रत्येक वर्ष 500 झोलुङ्गे पुलहरू बन्छन् भनेर। मैले हिजो बैतडी जिल्लाको सिगास गाउँपालिका वडा नम्बर 6 र 7 जोड्ने, होइन, त्यहाँको एउटा खोला छ। त्यो खोलामा पटक पटक सरकारलाई आह्वान गर्दा पनि अहिलेसम्म झोलुङ्गे पुल बनेको छैन। अब त्यो ठाउँमा झोलुङ्गे पुल बनाइदिनु पर्यो। या श्रमदानमा बनाउने हो भने पनि त्यसरी बनाउनु पर्यो, या सरकारले बनाउने हो भने पनि त्यसरी बनाउनु पर्यो। र हामी पनि हेरौँ है। यस कारणले गर्दा मलाई त के लाग्छ भने यहाँबाट मैले त एउटा पनि पैसा दिन सकिनँ, श्रमदान पनि अब के भनौँ, रिपोर्टिङ मात्र गरेको हो, होइन। अब विश्वभर रहेका चाहिँ के अरे नेपालीहरूले दान गरेर, होइन, यो जुन के अरे पुल बनाएका छन्, यो एकदमै सलाम योग्य छ, सेल्युट गर्न चाहन्छु। र यहाँ सबैलाई जति पनि दान गर्नुहुने हुनुहुन्छ, तपाईँको सदैव भलो होस् है। अब बोल्नेसँग त सकिँदैन, नेगेटिभ कुराहरू गर्नेलाई त सकिँदैन, होइन। र अब पोजिटिभली यदि हामी सोच्ने हो, बुझ्ने हो भने यो चाहिँ राम्रै गरेका हुन् कि जस्तो मलाई लागेको छ। राम्रै गरेका हुन् कि होइन, राम्रै गरेका हुन्। र पाँच पाँच पटक सर्वे गरेर पनि नेपाल सरकारले पुल नबनाएको ठाउँमा चाहिँ मान्य हर्क साम्पाङको नेतृत्वबाट यो पुल सम्पन्न भएको छ। त्यहीका वडा अध्यक्षजीले भनेका छन् कि मैले प्रत्येक वर्ष 50-60 हजार रुपियाँ जो खर्च गर्नु पर्थ्यो, होइन, काठे पुल बनाउनको लागि 1-1.5 लाख खर्च गर्नु पर्थ्यो, अब चाहिँ यो पुलले समाधान गरिदिएको छ भनेर त उहाँ आफैले भन्नुभएको छ। डाक्टर सुरेन्द्र केसी पनि उहाँले पनि यहीँ आएर कुराकानी गरेको पनि थाहा छ। अब नियत यिनीहरूको गलत हो भन्थे त म किन चाहिँ यत्रो सार्वजनिक गर्नु पर्थ्यो त, लुकाउन सक्थेँ नि त। यस कारणले गर्दाखेरि यो टिमको चाहिँ नियत गलत छैन, किनकि यति पैसा खाताबाट अनलाइनबाट सङ्कलन भयो, यति पैसा ह्यान्ड क्यास आयो है, र भन्ने, अनि यति खर्च भयो भन्ने यिनीहरूको नियत चाहिँ गलत छैन। नियत गलत नभएपछि कसैले जतिसुकै भ्रम छर्दा पनि कसैको केही पनि लाग्दैन जस्तो मलाई लाग्छ। यो इन्फर्मेसन सबैमाझ पुगाइदिनु होला। यो भिडियो डाउनलोड गरेर पनि तपाईँ सेयर गर्न सक्नुहुन्छ। यसमा मैले जहाँसम्म तथ्य बेगर कुरा गरेको छैन होला र यहाँहरू सबैजनालाई मैले यो इन्फर्मेसनकै लागि यो लाइभ आएर कुरा गरेको हो। हस्, धन्यवाद, नमस्कार। यो भिडियो लाइक गरेर सबैमाझ पुगाउनु होला है। शुभरात्रि।